भेनेजुएलाको अर्थतन्त्र दशकौंदेखि विनाशकारी आर्थिक नीतिहरूको मारमा थियो। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धले असर झन गहिरो बनाइदियो। युद्ध, क्रान्ति वा राज्य नै धराशायी भएको अवस्था बाहेक भेनेजुएलाले जीवनस्तरमा यस्तो ठुलो गिरावट कहिल्यै भोगेको थिएन, कहिल्यै। तेलको सुपर पावर देश भेनेजुएलामा सन् 2013 देखि 2025 को अवधिमा जीवनस्तरमा आश्चर्यजनक रूपमा 80% गिरावट देखियो। यो आधुनिक आर्थिक इतिहासमा जीवनस्तरमा आएको पाँचौं सबैभन्दा ठुलो गिरावट थियो। शान्तिकालमै, त्यो पनि एउटै सरकारको कार्यकालमा देशको अर्थतन्त्र पूर्ण रूपमा ध्वस्त भयो। यो आर्थिक पतनको स्तर इराक, लेबनान र लाइबेरिया जस्ता युद्ध वा गृहयुद्धले तहस नहस भएका देशहरूमा देखिएको अवस्थासँग तुलना योग्य छ, अथवा सोभियत सङ्घ विघटनपछि सम्पूर्ण आर्थिक प्रणाली ढलेका जर्जिया, मोल्दोभा र ताजिकिस्तानसँग पनि मिल्दोजुल्दो लाग्छ। भेनेजुएलाको पतन मुख्यतः आन्तरिक आर्थिक नीतिहरूका कारण भएको भन्दा अतिशयोक्ति हुँदैन। यद्यपि पछिल्ला वर्षहरूमा आर्थिक प्रतिबन्धले पनि भूमिका नखेलेको चाहिँ होइन। यो भिडियोमा हामी सन् 1970 को दशकसम्म ल्याटिन अमेरिकाकै सबैभन्दा धनी मानिएको देश कसरी नाटकीय रूपमा गरिब बन्दै गयो भन्ने बारे चर्चा गर्दैछौँ। यो सामग्री तयार गर्न हामीले मुख्यतः Economic Observatory, New York Times, Al Jazeera, the Globalist लगायत स्रोतको सहयोग लिएका छौँ। भेनेजुएलामा सन् 1999 पछि 2014सम्म ह्युगो चाभेज राष्ट्रपति भए। त्यसपछि निरन्तर उनका चेला भनौँ, राजनीतिक चेला निकोलस मदुरो 2026सम्म राष्ट्रपति रहे। यी दुवै राष्ट्रपतिले 2000को दशक र 2010को दशकको सुरुवातमा ठ्याक्कै उल्टो प्रकारको समष्टिगत आर्थिक नीति लागू गरे। यही समय भेनेजुएलाको अर्थतन्त्र विश्वव्यापी वस्तु सुपर साइकलका कारण फस्टाइरहेको थियो। अर्थात् अन्न, धातु, तेल र ग्यासको मूल्य लामो समयसम्म उच्च र बढ्दो रहेको अवधि यही थियो। सरकारी खर्च अत्यन्तै प्रोसाइक्लिक थियो। राम्रो समय आउँदा भविष्यका सम्भावित खराब दिनका लागि केही रकम बचत गर्नुपर्नेमा नर्वे, साउदी अरब र लगभग सबै तेल निर्यातक देशहरूले जस्तै भेनेजुएला सरकारले पनि अर्थतन्त्र फस्टाइरहेका बेला दोहोरो अङ्कको बजेट घाटा चलाए। कर तथा अन्य आम्दानीभन्दा सरकारी खर्च धेरै छिटो र तीव्र तरिकाले बढ्यो। यी अनावश्यक घाटाहरू धान्न विदेशी ऋण 6 गुणासम्म बढाइयो। राज्य स्वामित्वको तेल कम्पनी र सरकारमाथि 100 अर्ब अमेरिकी डलरभन्दा बढी दायित्व थोपरेर यस्तो कर्जा लिएको थियो। सरकारले केन्द्रीय ब्याङ्कको स्वायत्तता नै कमजोर बनाएपछि घाटा पूर्तिका लागि पैसा छाप्न झन झन बढी निर्भर हुनुपर्ने अवस्था आइलाग्यो। यसलाई अत्यन्त खतरनाक मौद्रिक नीति मानिन्छ। सरकारी घाटा धान्न केन्द्रीय ब्याङ्कले पैसा छाप्दा मुद्रास्फीति तीव्र रूपमा बढ्छ। यसको असर सबैभन्दा बढी गरिब वर्गमा पर्छ, किनभने उनीहरूको आय र बचत न्यून हुने भएकाले मूल्य वृद्धि हुँदा जीवनयापन कठिन र महँगो हुन्छ। मुद्रास्फीति भनेको सामान्यतः पहिले जति पैसाले धेरै सामान किन्न सकिन्थ्यो, अहिले त्यति नै पैसाले त्यति नै सामान किन्न नसक्ने अवस्थालाई भनिन्छ। तेल बुमको समयमा भेनेजुएलाको सरकारले खर्च अत्यन्तै अनावश्यक ढङ्गले गर्यो। तेलको मूल्य धेरै समयसम्म उच्च रहँदा तेल निर्यात गर्ने देशहरूको अर्थतन्त्रमा ठूलो फाइदा र वृद्धि हुने अवस्थालाई तेल बुम भनिन्छ। भेनेजुएलामा अनुदान दिइएको पेट्रोल संसारकै सबैभन्दा सस्तो मात्र होइन, प्राय निशुल्क जस्तै थियो। यसको परिणामस्वरूप वार्षिक 10 अर्ब अमेरिकी डलरभन्दा बढी मूल्यको पेट्रोल ब्राजिल र कोलम्बियातर्फ तस्करी हुने गरेको अनुमान गरिन्छ। यो तेललाई नाफामा फेरि बिक्री गर्न सकिन्थ्यो। विद्युत क्षेत्रमा पनि अत्याधिक अनुदान दिइयो, जसका कारण घाटा बढ्यो र आवश्यक लगानी हुन सकेन। कुल मिलाएर केही वर्षहरूमा अनुदानको लागत कुल गार्हस्थ उत्पादन जिडिपीको 10% भन्दा बढी पुगेको अनुमान छ, जसले कुल बजेट घाटाको आधाभन्दा बढी हिस्सा ओगट्न पुग्यो। यही समयमा अत्यन्तै महत्त्वपूर्ण तेल उद्योगमा लगानीको अभाव खड्कियो, किनभने यस्ता उद्योगमा नातावाद र कृपावाद हाबी भयो। यसको गम्भीर असरस्वरूप सिस्टम नै मिसम्यारेज हुन पुग्यो। राष्ट्रिय तेल कम्पनी पेट्रोलियस दे भेनेजुएलाले सञ्चालन गर्ने उच्च गुणस्तरको कच्चा तेल भएका क्षेत्रहरूमा तेल उत्पादन तीव्र रूपमा घट्यो। यस्तो घाटा केही हदसम्म विदेशी तेल कम्पनीहरूसँगको संयुक्त उद्यमद्वारा सञ्चालित कम गुणस्तरका क्षेत्रहरूमा भएको उत्पादन वृद्धिले ओझेल परेको थियो। तर यसले देशको सबैभन्दा ठूलो निर्यात क्षेत्रको नाफा र दिगो क्षमतामा गम्भीर क्षति पुर्यायो। परिणामस्वरूप समग्र तेल उत्पादन शताब्दीको सुरुवाततिर प्रतिदिन करिब 30 लाख ब्यारेल रहेकोमा सन् 2014मा सङ्कट सुरुवात हुनुअघि नै घटेर 23 लाख ब्यारेलमा झऱ्यो। पहिलाका राष्ट्रपति ह्युगो चावेज र त्यसपछिका निकोलस मादुरोले अत्यन्तै विनाशकारी सूक्ष्म आर्थिक नीतिहरूलाई पनि अगाडि बढाए। उनीहरूका सरकारले अर्थतन्त्रमा कडा नियन्त्रण कायम गरे र निजी बजार तथा निजी सम्पत्तिप्रति खुलेआम शत्रुतापूर्ण व्यवहार देखाए। समृद्धि फैलाउने र जीवनयापन खर्च घटाउने नाममा गरिएको सरकारी हस्तक्षेपले उल्टै तेल बाहेकको घरेलु अर्थतन्त्रलाई अपाङ्ग जस्तो बनाइदियो। ह्युगो चावेज सत्तामा आएपछि सन् 1999देखि नै सरकारले राष्ट्रिय टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण गर्दै अर्थतन्त्रका व्यापक क्षेत्रहरू अधिग्रहण गर्न थालेको थियो। यसो गर्दा प्राय कुनै क्षतिपूर्ति दिइएन। यो कदमले व्यावसायिक विश्वास र लगानीलाई नराम्रोसँग प्रभावित पार्यो। अधिग्रहणका क्रममा सरकारले कृषि, बैंकिङ, सिमेन्ट, फलाम, तेल उत्पादन, खुद्रा तथा दूरसञ्चार क्षेत्रहरूमा 1000 भन्दा बढी कम्पनी र लाखौँ हेक्टर जमिन राष्ट्रियकरण गरिदियो। यीमध्ये अधिकांश व्यवसाय बन्द भए। बन्द नभएका संस्थाहरू पनि आफ्नो उच्चतम क्षमताको सानो अंशमै सञ्चालन हुन थाले र भइरहेका छन्। सन् 2003मा भेनेजुएलाले पुँजी नियन्त्रण नीति लागू गर्यो र विदेशी मुद्राको खरिदका लागि अत्यन्त जटिल र अपारदर्शी प्रणाली ल्यायो। सरकारले डलर खरिदमा अनुदान दिने एक वा बढी आधिकारिक विनिमय दर तोक्यो, जहाँ माग आपूर्तिभन्दा अत्याधिक बढी थियो। त्यससँगै बजार शक्तिले निर्धारण गर्ने स्वतन्त्र विनिमय दर भएको कालो बजार पनि सक्रिय रह्यो। यो प्रणाली अत्यन्तै विकृतिपूर्ण बन्न पुग्यो। अनुदानित डलर पाउन सरकारलाई लबिङ गर्ने र ती डलर तुरुन्तै कालो बजारमा बेचेर नाफा कमाउने गैर उत्पादनमूलक भूत कम्पनीहरूको पुरै उद्योग नै उभियो। यसै क्रममा वास्तविक मूल्य थप्ने वैध व्यवसायहरू सञ्चालनका लागि आवश्यक विदेशी मुद्रा विश्वसनीय रूपमा प्राप्त गर्न असमर्थ बने। धेरै वास्तविक व्यवसायहरू पनि उत्पादनशील गतिविधिबाट टाढा सरेर सस्तो डलर सुरक्षित गर्ने काममै केन्द्रित हुन थाले। अझ खराब कुरा, सरकारले चामल र कुखुरादेखि साबुन र टोयलेट पेपरसम्म हजारौं खुद्रा वस्तुहरूको मूल्य आदेश मार्फत तोकिदियो। यी मूल्य सीमा प्राय अत्यन्तै कम राखिएकाले उत्पादकहरूले आफ्नो लागत समेत उठाउन सकेनन्, जसका कारण अभाव, तस्करी र कालोबजारी झनै बढेर गयो। सरकारले सन् 2011मा नाफामाथि पनि सीमा तोक्यो र सीमाहरू कडा रूपमा लागू गर्न कठोर उपाय अपनायो। गोदाममा रहेको सामान जफत गर्ने, कामदार र उच्च पदस्थ अधिकारीलाई जेल सजाय दिने सम्मका सजाय तोकिएको थियो। दण्डात्मक श्रम नियमहरूले कर्मचारीहरू निकाल्न अत्यन्तै जोखिमपूर्ण, खर्चिलो र समय लाग्ने बनायो। समग्रमा हेर्दा बजार विरोधी यी उपायहरूको जटिल जालले घरेलु उत्पादनलाई गम्भीर रूपमा बाँध्यो। परिणामस्वरूप भेनेजुएलाले पहिले आफैले निर्यात गर्ने चामल जस्ता वस्तुहरू समेत आयात गर्नुपर्ने अवस्था आइलाग्यो। यति मात्र होइन, विदेशी मुद्रा प्रणाली र अन्य योजना मार्फत करिब 300 अर्ब अमेरिकी डलर बराबरको रकम भ्रष्टाचारमा गुमेको अनुमान छ, जुन रकम भेनेजुएलाले तेलको मूल्य घट्ने कठिन समयमा प्रयोग गर्नका लागि बचत गर्न सक्थ्यो। पतनको चरण। तेलको मूल्य अस्थिर नै हुन्छ। सन् 2000को गर्मीयाममा प्रति ब्यारेल 100 अमेरिकी डलरबाट झरेर 40मा पुग्यो। यो भेनेजुएलाका लागि अप्रत्याशित नै थियो। अघिल्लो दशकभर अपनाइएको आक्रामक प्रोसाइक्लिक बजेट नीतिका कारण सरकार अत्यधिक ऋणमा डुबेको थियो। सरकारसँग कुनै उल्लेखनीय बचत पनि थिएन। परिणामस्वरूप आएको झड्का थामिनुको साटो झन तीव्र बन्यो। तेल बुमको समयमा लिएको 100 अर्ब अमेरिकी डलरभन्दा बढी ऋणको सावा र ब्याज तिर्न त्यहाँको सरकारसँग विदेशी मुद्रा पर्याप्त थिएन, किनभने आयात र निर्यात दुवै घटेका थिए। त्यसैले सरकार उपलब्ध पैसा कडा रूपमा कटौती गर्न बाध्य भयो। तर यो सबै उपाय काम लागेन र केही वर्षपछि देश अन्तत आफ्नो ऋण तिर्न असफल अर्थात् डिफल्ट नै भयो। तेलको मूल्य घट्दै जाँदा पनि मादुरोले मुद्रा मूल्य र नाफामाथिका नियन्त्रण हटाउन गरिएको आह्वानलाई बेवास्ता गरिदिए। बरु उनले सरकारी हस्तक्षेपलाई झन कडा बनाए। देशसँग प्राय डलर नै नभएको र यस्तो अत्यन्तै असक्षम प्रणाली धान्न सक्ने अवस्था नरहे पनि सरकारले आफ्ना नजिकका व्यक्ति र राजनीतिक सहयोगीहरूलाई अनुदानित विनिमय दरमा डलर बाँडिरह्यो। भेनेजुएला आयातमा अत्याधिक निर्भर भइसकेको थियो। सन् 2012मा 80 अर्ब अमेरिकी डलरभन्दा बढी रहेको आयात सन् 2017सम्म आइपुग्दा करिब 10 अर्ब डलरमा झर्दा मन्दी साधारण आर्थिक सुस्तता मात्र नभई गहिरो इकोनोमिक डिप्रेसनमा परिणत भयो। अर्थतन्त्र लगातार तेस्रो र चौथो वर्षसम्म सङ्कुचित हुँदै गए पनि मादुरोले आर्थिक नीतिमा सुधार गर्न सकेनन्। कर र तेल उद्योग ढलेसँगै बजेट घाटा अभूतपूर्व स्तरसम्म बढ्यो। खर्च घटाउनुको साटो सरकारले बजेटको अझ ठुलो हिस्सा केन्द्रीय ब्याङ्कबाट पैसा छापेर धान्ने प्रयास गर्यो। मासिक रूपमा मुद्रा आपूर्ति 20 देखि 30% विस्तार हुँदै गयो, जसले भेनेजुएलालाई अति मुद्रास्फीति हाइपर इन्फ्लेसनतर्फ धकेल्यो। मुद्रास्फीति बढेसँगै खर्चलाई मुद्रास्फीतिबाट समायोजित राख्न सरकारले अझ बढी स्थानीय मुद्रा छाप्ने निर्णय गर्यो। यसरी गर्दा मुद्रास्फीति अझ तीव्र भयो। भेनेजुएलामा एक खालको दुष्चक्र सुरु भयो। सन् 2017 नोभेम्बरसम्म मूल्यहरू मासिक 50% बढे, जसले औपचारिक रूपमा हाइपर इन्फ्लेसनको सुरुवात देखायो। अरू 4 वर्षमा अनगिन्ती व्यवसाय बन्द हुन विवश भए र लाखौं भेनेजुएलीहरूले देश छोडे। प्रवासीहरू अधिकांश चिल्ली, कोलम्बिया, पेरु र अमेरिका पसे, त्यो पनि प्राय पैदलै। अनुमान अनुसार सङ्कट सुरु भएदेखि अहिलेसम्म 70 लाखभन्दा बढी मानिसहरूले देश छोडिसकेका छन्। दशकको अन्त्यसम्म भेनेजुएलाको अर्थतन्त्र प्रति व्यक्ति आधारमा 61% सङ्कुचित भएको थियो। यो आधुनिक इतिहासमा 15औं सबैभन्दा ठुलो आर्थिक सङ्कट मानिन्छ र युद्ध, क्रान्ति वा राज्य पतन बाहेकको सबैभन्दा ठुलो सङ्कट। पतनको चरण। सन् 2019मा मादुरोको 6 वर्ष कार्यकाल सकिएपछि अमेरिकाले उनलाई सत्ताबाट हटाउन अन्तर्राष्ट्रिय दबाब दिन सुरु गर्यो। यही दबाबस्वरूप भेनेजुएलाका सांसद जुआन ग्वाडोलाई वैधानिक राष्ट्रपतिको रूपमा मान्यता दिइयो। यसका साथै अमेरिकाले भेनेजुएला र उसको राष्ट्रिय तेल कम्पनी PDVSA माथि प्रतिबन्धहरू लगायो। सन् 2019का मुख्य प्रतिबन्धहरूले भेनेजुएलाको अमेरिकामा रहेको सम्पत्ति फ्रिज गर्यो र अमेरिकी तेल बजारबाट अलग गरायो। यी समस्या गम्भीर थिए, तर अझ महत्त्वपूर्ण कुरा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक वर्षपछि PDVSA अर्को चरणको प्रतिबन्धहरू लगाए। यो सँगै PDVSसँग व्यापार गर्ने अरू देश वा कम्पनी पनि अमेरिकी प्रतिबन्धमा पर्ने भए। सेकेन्डरी प्रतिबन्धहरूले भेनेजुएलालाई औपचारिक विश्व तेल बजारबाट अलग गरायो। अब भेनेजुएलाले कुनै पनि औपचारिक ग्राहक नभएको ठाउँमा तेल बेच्नुपर्ने स्थिति आइलाग्यो। त्यसैले उसले ब्ल्याक मार्केट वा अरू पार्टनर मार्फत तेल बेच्न थाल्यो। यसो गर्दा उल्टै उनीहरूलाई हाई मार्जिन दिनुपर्ने स्थिति आयो। यस्तो प्रतिबन्धहरूको प्रभाव तुरुन्तै देखियो। पहिले नै वर्षौंको अपर्याप्त लगानीका कारण 50% घटेको भेनेजुएलाको तेल उत्पादन अझै तीव्र रूपमा घट्न थाल्यो। मुख्य उत्पादन प्राथमिक प्रतिबन्ध अघि नै दैनिक 15,000 ब्यारल रहेकोमा अर्को प्रतिबन्धपछि सन् 2020 जुनमा न्यूनतम 337 केबिपिडीमा झर्यो। अहिले यो पुनः उठ्दै 888देखि 1105 केबिपिडीसम्म आइपुगेको छ। अर्थतन्त्रले सन् 2020मा प्रति व्यक्ति उत्पादनमा तल्लो बिन्दु छुन पुग्यो। यति बेलासम्म सङ्कट सुरु भएदेखि अर्थतन्त्र 73%ले खुम्चिएको थियो। त्यसयता तेल क्षेत्रको सुधार र आप्रवासनका कारण यो स्थिर छ वा बिस्तारै बढेको देखिन्छ। अहिले उत्पादन फेरि बढेको भए पनि त्यो धेरै पुरानो स्तरमा फर्किएको छैन। राजनीति र अर्थतन्त्र भेनेजुएलाको आत्मविनाशकारी आर्थिक संरचनाले युद्ध, क्रान्ति वा राज्य पतन बाहेककै सबैभन्दा ठुलो आर्थिक गिरावट निम्त्यायो। अधिकांश देशहरूमा न्यायपालिका वा व्यवस्थापिकाले अनावश्यक अधिग्रहण, मूल्य नियन्त्रण, नाफा नियन्त्रण, केन्द्रीय ब्याङ्कको पैसा छाप्ने कार्य र बजेटभन्दा बाहिर खर्च जस्ता नीतिहरूलाई रोक्दै धेरै पहिले नै क्षति सीमित गर्थे। तर भेनेजुएलामा त्यस्ता जाँच सन्तुलनका प्रणाली नै थिएनन्। राष्ट्रपति चावेज र मादुरोले निर्वाचन आयोगदेखि सैनिक र सञ्चार माध्यमसम्म देशका लोकतान्त्रिक संस्थाहरूलाई कब्जा गरेर खाल्डो पारिदिए। देश स्वतन्त्रताविहीन बनेको अवस्थामा यो त्रासदीपूर्ण नीतिलाई रोक्ने कोही पनि भएन त्यहाँ। त्यही पनि पतन निम्त्याउने ती नीतिहरू अझै कायम छन्। जबसम्म यी नीतिहरू चलिरहन्छन्, भेनेजुएलाले कुनै अर्थपूर्ण रूपमा पुनर्स्थापना पाउनु सम्भावित देखिँदैन। राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई अमेरिकाले गत हप्ता निवासबाटै उठाएर अमेरिका पुर्याएको छ। अहिले भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिको काम उपराष्ट्रपति 56 वर्षीय डेल्सी रोड्रिगेजले सम्हालेकी छन्। उनले अमेरिकासँग सहकार्य गरेर अगाडि जाने बताएकी अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। हेरौँ अब भेनेजुएलाको अर्थतन्त्र कसरी माथि उठ्छ।
शिलापत्र।